सो हेलो साथीहरू, नमस्ते अनि खामरी म हजुर सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो च्यानलको नाम चाहिँ हो खिनु भ्लग्स। अनि हजुरहरूले हेर्नु भएको छैन भने चाहिँ गएर हेर्न सक्नुहुनेछ। अनि आज पनि नयाँ दिन नयाँ भिडियोको साथ म हजुरसँग आइसकेको छु। अनि हिजो चाहिँ हामीले दसैँको टिका लगाएको थियौँ भने यो चाहिँ गएन, हिजो पनि धोएको आज पनि धोएँ होइन, यो चाहिँ गएन, जान्छ होला बिस्तारै बिस्तारै। यो अबिर हो नि त, अन्त त्यही भएर रातो रातै छ होइन। अन्त आज चाहिँ म घरमै छु होइन, झन्डै रुममै छु भनेको। आज चाहिँ म घरमै छु, खाना बनाउँदैछु होइन। अन्त घरहरू सबै सफा गरेर सकिसकेको छु। अनि मेरो घरमा एकजना दादा हुनुहुन्छ, म उहाँलाई इन्ट्री गर्न चाहन्छु। उहाँलाई मैले देखाएको छुइनँ। अनि यहाँनिर हुनुहुन्छ मेरो दादा रे दादा, मन्दिरै देख्यौ, हेलो भन्।
हेलो, नमस्ते सबैजनालाई।
अनि उहाँ चाहिँ हिँड्न सक्नु हुँदैन होइन, अन्त त्यही भएर ऊ चाहिँ गेम खेलिबस्छ। अनि यहाँ हाम्रो भाइ पनि छ, अनि हाम्रो फुपा हुनुहुन्छ। नमस्ते गर्नु नि, यो चाहिँ यसो गर्नु न, नमस्ते गर्दा के हुन्छ। अन्त अब चाहिँ यहाँ हाम्रो दिदी हुनुहुन्छ, दिदी नमस्ते भन्नु
नमस्ते
सबैजनालाई भन्नु।
सबैजनालाई नमस्ते।
खाउँदै म।
हाम्री म
अन्त अब चाहिँ हामी खाना पकाउँदैछौँ। किन काट्नु? अनि होइन, अब के भन्छ हाम्रो अब घरमा त कहिले भिडियो मतलब क्यामेरामा कोही मतलब कोही आएकै हुँदैन नि त। म पनि पहिला पहिला यस्तै थिएँ, अनि त्यही भएर चाहिँ उहाँहरूलाई पनि साह्रो पर्छ। अब डेली गर्ने भए त अब उनीहरू कम्फर्टेबल हुन्छ। मैले डाइरेक्ट लगेर देखाइदिएको, अब कहिले कहिले यस्तो गर्नु पनि पर्ने हुन्छ। अनि म चाहिँ यहाँनिर ससेज भन्दा पनि हामी चाहिँ भन्छौँ यसलाई उयो के भन्छ करग्यङ तताउँदैछु खानुको लागि। अहिले चाहिँ कति 9 बज्न आँटिसक्यो। म चाहिँ ढिलो उठेको चाहिँ होइन, उठ्नु चाहिँ 7 बजी उठेको। अन्त म चाहिँ बेलुकै सबै काम गरेर सुत्छु नि त, चुलादेखि लिपेर सबै घर सर बढालेर जुठो भाँडो धोएर, अनि त्यही भएर चाहिँ बिहान म ढिलै उठ्छु हो। अनि त्यही भएर हेर्दै गर्नुहोस् त्यसलाई, म करग्यङ तताउँछु देखाउँछु है। गाइस, हाम्रो चाहिँ यो ससेज भन्दा पनि यसलाई के भन्छ भने हामी चाहिँ गाउँमा चाहिँ करग्यङ भन्छ होइन। करग्यङ चाहिँ लेप्चाबाट हो, नेपालीबाट चाहिँ के भन्छ थाहा छैन। आन्द्रा बाटेको। अनि हामी चाहिँ के खाँदैछु। हेर्दा नराम्रो छ तर टेस्टी हुन्छ साथीहरू यो चाहिँ। साथीहरू मैले चाहिँ अब चाहिँ यहाँनिर म चाहिँ सब्जी बनाउन आँटेको कि यहाँ चाहिँ एकदम कराई तात्तिसकिसक्यो। कालो न कालो पनि कराई। सो गाइस, मैले चाहिँ अहिले सबै कामसाम सकिसकेँ होइन। अन्त आज चाहिँ कतै पनि गइ भएन, आज चाहिँ घरमै रेस्ट। रेस्ट भन्दा पनि कति काम हुन्छ कामहरू गरेर बसेको। म चाहिँ यहाँ माथिल्लो तल आएकै थिइनँ नि त, म कति आएकैदेखि आएकै थिइनँ, म 15 दिन भइसक्यो तर यहाँ बसेको छुइनँ नि त घरमा त। हाम्रो माथिल्लो तल दुईवटा कोठा छ। यो ल्याउ चाहिँ नि यो बर्खामा चाहिँ त्यही भएर मलाई साह्रो रिस उठ्छ यहाँनिर। अनि यहाँ माथिल्लो तलाको पानी आउँदैछ साथीहरू, के गर्नु यस्तै छ। अहिले म तपाईँहरूलाई खोला देखाउन पनि लान्छु होला सायद, पानी आएन भने। पानी आयो भने त त्यतिकै हो। हाम्रो छत चाहिँ यहाँनिर मजाको, तर यहाँ चिप्लिन्छ, डर लाग्छ, एकदम जोगेर हिँड्नुपर्ने हुन्छ। खानाहरू खाएर पनि होइन, म चाहिँ के भन्छ सबै काम गरेर सकिसकेँ। अब एकछिन गाउँ डुल्नुपर्छ कि भनेर सोच्दैछु। माथि भाउजूहरू पनि आउनु भएको छ अरे, कति भयो भाउजूहरूलाई पनि नभेटेको। अनि जान्छु कि न भन्ने चाहिँ लाग्दैछ, जान्छु कि त्यो चाहिँ कन्फर्म छुइनँ। अहिले चाहिँ पानी आइरहेको समय छ नि त साथीहरू होइन, अन्त त्यही भएर चाहिँ अलिक उयो देख्दैछ। यो चाहिँ हाम्रो काकाहरूको घर, अक्कुहरूको। यहाँ किचन बनाउनु हुँदैछ भर्खर सुरु होइन, सुरु गर्नुभएको छ। त्यो पर ठुलो घर, उतापट्टि अहिले किचन, सानो किचन। अनि यहीँ तल छ एउटा माछाको कुवा। हाम्रो यहाँ टोइलेट बनिँदैछ। हाम्रो किचन हो यो चाहिँ, खाना मतलब आगोमा पकाउने किचन चाहिँ हाम्रो।
यो हो आमामा यस्तो हिलो लाग्छ। ल्याउ ल्याउ है ल्याउ ल्याउ है ल्याउ। नानीको साइकल पनि यहीँ रहेछ बेबीको। ए कुद्दै रहेछ नि। यहाँनिर चाहिँ हाम्रो यो रुम चाहिँ के पनि गरेको छैन अहिले चाहिँ होइन। अन्त पहिला चाहिँ यहाँ सबै सिलिङहरू लाएर एकदम मजाले गरेको थियो भने अहिले चाहिँ यहाँ कोही स्याहार्ने नभएर भाउजू पनि नानीसँग बिजी हुन्छ होइन, फुपू पनि बिजी। अन्त यहाँभित्र त ताला पो लगाइरहेको छ, के छ कुनि। हाम्रो गाउँ चाहिँ यस्तै हो। हाम्रो घर भयो यहाँ एउटा, एउटा त्यहाँनिर छ अर्कोहरूको, अनि त्यो मामाहरूको। मामाहरू त अहिले बस्नु हुँदैन, मामाहरू अहिले उता बस्नुहुन्छ। अनि यहाँ माथि बाजेहरूको हो, अन्त भाउजू हुनुहुन्छ अरे अहिले, बाजे त हुनुहुन्न। अन्त त्यहाँनिर पनि बाजेहरूको मेरो साथीको घर हो त्यो माथिको चाहिँ। हाम्रो यतिमा चाहिँ चारवटा घर मात्रै छ, 1 2 3 4वटा, अब हामीसँग 5वटा घर छ। यहाँदेखि फेरि उता चाहिँ छ फेरि घरहरू अलिक। त्यसो छ। हाम्रो गाउँ चाहिँ सानो छ, एकदम राम्रो छ साथीहरू। सो साथीहरू हेर्न सक्नुहुनेछ पानी आइरहेको छ। के गर्नु गर्नु हामी त केही गरेको छैनौँ है। तपाईँहरूकोपट्टि आएको छ कि छैन? हरेस हुन्छ हौ, घाम लाग्यो भने पनि हरेस, पानी आयो भने पनि हरेस हुन्छ। मलाई चाहिँ घाम लाग्यो भने डर छ, पानी आयो भने काम गर्नु पाउँदैन। सो गाइस भर्खर पानी उयो झर्नु ए पानी झरी चाहिँ रोकियो। यो फुल कस्तो राम्रो हुन्छ, तर यो फुलको नाम चाहिँ के हो I don't know, तर राम्रो चाहिँ राम्रो रहेछ, फुलै फुल। यो बाजेहरूको घर, बाजे बाजे रे सिबिनोन। ए
आयो आयो।
काले घर पर छ त हाम्रोमा। पर गएको एकछिन सबै थोरकोमा,
अँ।
सबै थोरकोमा एकछिन गएको नि बाजे।
ए।
घामको नाममा अहिले निस्किँदैछ बिहानदेखि नआएर नआएर। हाम्रो गाउँमा चाहिँ यस्तोमा पनि दाल रोप्छ, योहरू चाहिँ सबै दाल चाहिँ भोलि पर्सि मजाले फल्छ। यस्तोमा पनि कोही छैन रहेछ क्या हो। एकछिन आएको त बोजूहरूकोमा। बोजू नमस्ते, एक्लै हुनुहुन्छ? रोशनहरू आएको छ भनेको होइन? कता गयो? ए छ नानी। यो यसको नाम चाहिँ के हो त्यो चाहिँ थाहा भएन मलाई होइन साथीहरू, तर यसको पनि कस्तो मजा मजाको फुल बनाउँदो रहेछ। मैले पहिला देखेको, तर हामीलाई त यादै छैन कसरी के हो भनेर। तर यहाँ चाहिँ मेरो साथीको घर, तर साथी चाहिँ बिहा भएर गइसकिसक्यो, कोही छैन अहिले त। युकछिरिङ भिडियो बनाऊँ न। खिच्छौँ फोटो भन्दी। यहाँ चाहिँ कोदो हाम्रो गाउँमा चाहिँ यत्रो ठुल्ठुलो ठुल्ठुलो भइसकिसक्यो, तर मतलब फलेको चाहिँ छैन, यतिको चाहिँ भइसकेको रहेछ। अनिहरूको त यहाँ पनि रहेछ त इस्कुस। आम्मामा यसपालि हाम्रोमा मात्रै भएन रहेछ हौ इस्कुसहरू चाहिँ। अनिले यति बिना सब्जीहरू लाउँछ, योहरू बिँहरू सबै। यहाँ चाहिँ अदुवाहरू यस्तो बिना लगाएको रहेछ, तर यसरी बिग्रिँदै आयो भने चाहिँ साह्रो रड्डी हुन्छ साथीहरू, कति महँगो हुन्छ होइन अदुवाहरू। यसरी बिग्रिदियो भने त कस्तो रड्डी हुन्छ। पहिला मैले पनि रोपेको थिएँ, मेरो त एकैपल्ट रोपेँ त्यति बेलै खत्तम भयो। यहाँनिर अस्ति उहीँबाट खन्दै थियो होइन मामाहरूले, अनि त्यहाँ बिग्रेको छ भनेर अन्त अझै बिग्रिँदै आएछ, यहाँ पनि खन्नु भएछ। मेरो साथी चाहिँ यहाँनिर अगाडि अगाडि जाँदैछ। साथीहरू यो माथि अमला देख्नुभयो कि नै? अन्त यहाँनिर चाहिँ अमला यति फलिरहेको छ होइन। पहिला चाहिँ हामी यति टिप्थ्यौँ, अहिले त टिप्नु पनि सक्दैन रहेछ। के गर्नुभएको बोजू? झरनाको चिसो पानी। आमामामा, बाजेहरूकोमा त कति धेरै उयो फलिसकेको रहेछ हौ लौका होइन, फोक्से। वा कस्तो दामी भएछ। साथीहरू यहाँ देख्न सक्नुहुनेछ, हाम्रो अनि प्रेमिताले पनि हेर्दै हुनुहुन्छ नि, यहाँ हेर्नु है तपाईँहरूको घरमा कति धेरै फोक्से बोकोटे फलेको छ, के बिना फलेछ हौ लुइकिनै हिसाबले नै। हेर तल बाजेको घर छ, हाम्रो फुपूको घर हो। म चाहिँ यहाँनिर आएको एकछिन, पानी चाहिँ प्रशस्त यहाँनिर चाहिँ, यो पनि प्रशस्तै। देखेको थिएन होला है, देखेको थिएन। हेर यहाँ देख्न सक्नुहुन्छ अहिलेको जमानामा रेडियो, तर यो पेन ड्राइभ लाउने खालको रहेछ, फोनबाट पनि बज्छ, ब्लुटुथबाट पनि बज्छ होला नि। है के माया लाग्दो सानोबाटै। यहाँ हाम्रो फुपा हुनुहुन्छ, फुपा हेलो भन्नु नि, भन्नु नि। हाम्रो फुपाले भन्यो त बिहान, तुगो होइन यो भिडियो हौ। फुपा चाहिँ आगो फुक्नु हुँदैछ, यहाँनिर चिया, त्यहाँनिर पानी छ। मैले बिहान हाम्रो फुपालाई पनि हेलो भन्नु भनेको त आम्मा ऊ त यसरी मिलाउँदा मिलाउँदा ठिक्कै भइहाल्यो। हाम्रो गाउँमा चाहिँ सुक्टी बनाएर यसरी राख्छ साथीहरू। यो चाहिँ मासुको सुक्टी। ए यो चाहिँ अब पछिसम्म खाँदा पनि भयो, जहिले खानु मन लाग्यो तहिले खाँदा पनि भयो। हाम्रो गाउँघरमा चाहिँ यसरी राख्छ। अबै माछा पनि मारेर ल्याएर राखिरहेको छ, कहाँबाट मार्यो यो चाहिँ? ओइ तापधुम गरेला रहेछ, झिङ्गे रहेछ, माछा। सो गाइस म चाहिँ अहिले भने चाहिँ यहाँनिर के पो एकछिन गफ गफ लडाएर लडाएर फर्किँदै गरेको। अहिले 5 बज्न आँटिसकिसक्यो। यहाँ मुनि चाहिँ उयो छ, माछा छ अहिले।
माछा छ नि।
हाम्रो गाउँमा चाहिँ सबैकोमा छ यो वाला कुवा चाहिँ। जाउँ न यहाँनिर फोक्से हेर्नु, भोकोटे देखाउनु लागेको मैले तपाईँहरूलाई ल। उहाँ चाहिँ मेरो नियम बुहारी।
ओइ
के कालो देख्यो मलाई त आज, कालै आइरहेको छ।
मैले जस्तो देखेँ।
आमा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  भगवान्जी, यहाँ हेर्नु सक्नुहुनेछ हजुरहरूले भोकोटेको झ्याङ। ओही साँच्चै के बिना कतिवटा फलेको यहाँ हेर्नु सक्नुहुनेछ साथीहरू। हजुरहरूकोपट्टि के भन्छ यसलाई? हामी चाहिँ भोकोटे भन्छ, अब भोकोटे होइन नि,
बोकोटे फोक्से पनि भन्छ होइन।
फोक्से पनि भन्छ। यो त खाँदा पनि हुन्छ कि बा। ओइ टिपेको होइन।
यो त झर्नु भएको अरे।
ओ यसो पक्रेर यो खाने टाइम हो।
ए यहाँभित्र यस्तो रहेछ नि त,
ए कुहिएको
कुहिएको रहेछ।
साथीहरू, यति साह्रो फलिरहेको छ यहाँनिर हेर्न सक्नुहुनेछ। मैले चाहिँ यो चोरेर बोकेको भोकोटे भन्नु त भएको छैन, चोर्नु चाहिँ चोरेको होइन, माग्नु चाहिँ मागेकै हो। अन्त एउटा म चाहिँ यहाँनिर फुपूहरूकोमा थिएँ, फर्केको अब चाहिँ एउटा भोकोटे लिएर। तर यो मिठो चाहिँ भएको छ कि छैन थाहा छैन, किनभने टाइम होइन नि त अहिले यसको खाने बेला। अन्त त्यही भएर चाहिँ लगी हेर्छु, अब मिठो छ भने खान्छु, नभए चाहिँ तितो हुन्छ नि त, त्यो छ भने चाहिँ खाँदिनँ। ए गाई गोरु लिएर आउनु भएछ त। कताबाट लानु हुने मैले? यताबाट है, तेर्सो लानु हुने? ए साथीहरू, हाम्रो गाउँमा चाहिँ मजुर पनि आउँछ। ऊ पर ऊ मेरो क्यामेरा राम्रो भएर नदेखेको होला, तर त्यहाँनिर चरिरहेको छ। हाम्रो गाउँमा पनि आउँछ मजुर, कति धेरै आउँछ। तर अहिले चाहिँ मैले यहाँ देखेको र चाहिँ तपाईँहरूलाई पनि देखाएको। तर यो मजुरले चाहिँ एकदम धेरै हानि पनि गर्छ नि गाइस हाम्रो गाउँमा चाहिँ। अब जति खोर्सानीहरू रोप्यो सबै खाइदिइहाल्छ, दालहरू रोप्यो सबै खाइदिइहाल्छ। अब के गर्नु होइन, यसलाई मार्नु सकिँदैन, भगाउनु सकिँदैन। जति यिनीहरूले खान्छ त्यसको बादमा उब्रेको म त्यहाँ हाम्रो मुखमा आउँछ। यो काटी हेरौँ, यो मिठो हुँदैन भन्नुहुँदैछ सबैले, यो कलिलै अरे नि त।
खिनी चाहिँ यहाँ भोगटे काट्दैछ।
मिठो होला कि नहोला त अन्त त, मिठो होला कि नहोला?
हजुर मिठो होला।
खाइहेर त, खा त यो खाना ठुङ्छ।
छोड्दे उँधो उँधो छोड्दे,
त्यहाँबाट नछोड्नु, यहाँ बाहिरबाटै लगिदिनु नि।
यहाँबाट जाइहाल्छ त। म चाहिँ यहाँनिरबाट छु,
नउड्नु सक्दैनौ।
सक्दैन उन्नु अहिले पछाडि छ भरे
तिमीहरूले पक्रेर झन् के हुन्छ। आमा टोकेर गयो। ओइ उड्नु सक्दैन भन्छस्?
भने त।
ओइ टोक्यो नि हौ, उयसमा गयो।
आज यो रातभरि बसेँ।
खाऊ भाइ। अँ यहाँ बस तिमी। यहाँ तिम्रो नाम के हो भन त भाइ? आयुष हो। कत्रो भएछ नि यो, अलिक ठुलो भएछ नि। म नि हाम्रो गाउँको साथीहरू, हाम्रो गाउँको भाइहरू भोलि पछि भोलि भिडियोमा हेर्ला त कत्रो थिइस् भनेर चाहिँ होइन, तर पनि यहाँ चाहिँ आज पानी आएर रड्डी भइरहेको छ। यहाँनिर चाहिँ हाम्रो आज काम पनि चल्दैछ टोइलेटमा। आज चाहिँ के पो टाइल्स लाउने काम हुँदैछ। यसरी पुछ्दै लाउनुपर्छ।
अनि पछि सुक्यो भने पस्दैन नि, भरे उक्काउनु सक्दैन नि, सुकेपछि जाम भइहाल्छ कि।
ए हजुर, ए हजुर। तर राम्रो लाग्यो टाइल्स त, भाउजूको चोइस त राम्रै हुन्छ हुन त।
हजुरको
हजुर भाउजूले ल्याउनु भएको। बिजोग भइरहेछ साथीहरू। यहाँ चाहिँ हामी चाहिँ